कृष्ण हरिबोल। आज मैले यो फेरि जीके चाहिँ सेट 2 लिएर आइसकेको छु। योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने तपाईहरू च्यानलमा भिजिट गर्नुहोला र सर्च गर्नुहोला हरिबोल सिभिल इन्जिनियर है, र यो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। भिडियो राम्रो लाग्छ भने साथीहरूमाझ सेयर गरिदिनु होला। हस्, आजको लागि चाहिँ सुरु गरौँ। यो चाहिँ जीके चाहिँ यो टेक्निकल नन टेक्निकल सबैमा सोध्ने प्रश्नहरूको यो चाहिँ कलेक्सन लिएर आइसकेको छु। आज चाहिँ प्रश्न नम्बर 1 मा रहेको छ, वैष्णवी स्वरूपाको नामले चिनिने नदी कुन हो? वैष्णवी स्वरूपाको नामले चिनिने नदी कुन हो? त यसको चाहिँ एन्सर अप्सन रहेको छ मादी, खमा रहेको छ सेती, गमा रहेको छ कालीगण्डकी र घमा रहेको छ त्रिशुली। यसको सही एन्सर हुन जान्छ सेती। यसको सही एन्सर चाहिँ सेती हुन जान्छ। यसको सही एन्सर सेती हुन जान्छ। जस्तै यहाँ अप्सनहरू दिएको छ, मादी दिएको छ। मादीलाई चाहिँ कौमारी स्वरूपाको नामले चिनिने गरिन्छन्, सेतीलाई चाहिँ वैष्णवी स्वरूपाको नामले चिनिने गरिन्छन्, कालीगण्डकीलाई चाहिँ गङ्गा स्वरूपाको नामले चिनिने गरिन्छ भने त्रिशुलीलाई चाहिँ त्रिशूल गङ्गा र धर्मधारा र हरगङ्गाको नामले चिनिने गर्दछ है। त्यसपछि प्रश्न नम्बर 2 रहेको छ। प्रश्न नम्बर 2 मा के भनेको छ भने जाजरकोटमा 3.4 हेक्टरको भूकम्प कहिले गएको थियो? जाजरकोटमा 3.4 हेक्टरको भूकम्प कहिले गएको थियो? अप्सन रहेको छ 2080 असार 18 गते है। त्यसपछि खमा रहेको छ 2080 ज्येष्ठ 32 गते, गमा रहेको छ 2080 कार्तिक 17 गते र घमा रहेको छ 2080 वैशाख 8 गते। यसको सही एन्सर हुन जान्छ 2080 अनि कार्तिक 17 गते है। यो अप्सन जुन दिएको छ 2080 असार 19 गते, यो चाहिँ गायक तथा कलाकार रबिन तामाङको चाहिँ निधन भएको हो है। अनि त्यसपछि चाहिँ 2080 ज्येष्ठ 32 गते चाहिँ नेपालको 26औं मुख्य सचिवमा डाक्टर वैकुण्ठ आर्यालको नियुक्त भएको छ। अनि 2080 कार्तिक 17 गते चाहिँ जाजरकोटमा चाहिँ भूकम्प गएको थियो। यसको चाहिँ सही एन्सर ग 2080 कार्तिक 17 गते हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा के भनेको छ भने कृषि उत्पादनको हिसाबले सबैभन्दा उर्वर र उत्पादनशील माटो तलका मध्ये कुन हो हैन? त यसको चाहिँ अप्सन रहेको छ पाङ्गो माटो, खमा रहेको छ रातो फुस्रो माटो, गमा रहेको छ तलैया माटो, घमा रहेको छ बलिटो उत्थरिलो माटो। यसको चाहिँ सही एन्सर हुन जान्छ पाङ्गो माटो है। यसको चाहिँ डिस्क्रिप्सन यहाँ दिएको छ, तपाईहरु हेर्नुहोला। जस्तै पाङ्गो माटो चाहिँ कस्तो हुन्छ भने वर्षाको नदीले बगाई ल्याई थुपारेको बालुवा र माटो कुहिएको झारपात समेत मिली बनेको माटोलाई पाङ्गो माटो भनिन्छन्। यो माटो चाहिँ धानको लागि राम्रो हुन्छ। जस्तै चाहिँ रातो फुस्रो माटोको चाहिँ महाभारतका ठाडा भिरहरूमा ऋतु र अपक्षबाट टुक्रिएर चट्टान सरेको झारपात मिलेर बनेको माटोलाई रातो फुस्रो माटो भनिन्छ। यो माटो फलफुल, चिया, आलु, त्यसपछि कोदोका लागि चाहिँ उपयुक्त मानिन्छ। त्यसपछि गमा छ तलैया माटो। तलैया माटो यो माटो चाहिँ पहाडबाट झरेको नदीले ल्याएको बालुवा, पत्थर, कङ्क्रिट, कङ्कड आदि मिलेर बनेको छ। यो चाहिँ सिसम, खैर जस्ता रुखहरूको लागि चाहिँ उपयुक्त हुन्छ। त्यसपछि प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा के भनेको छ भने विक्रमसम्म 2078 सालको जनगणना अनुसार नेपालमा बौद्ध धर्म मान्ने मानिसको जनसङ्ख्या कति प्रतिशत रहेको छ? त अप्सन एमा रहेको छ 8.21%, खमा रहेको छ 5.09%, गमा रहेको छ 3.17% र घमा रहेको छ 1.76%। यसको सही एन्सर हुन जान्छ 8.21%। विक्रमसम्म 2078 सालको जनगणना अनुसार नेपालमा मानिने चाहिँ धर्महरू निम्न प्रकारले रहेको छ। हिन्दू धर्म चाहिँ 81.19%, बौद्ध धर्म चाहिँ 8.21%, इस्लाम धर्म 5.09%, किराँत धर्म 3.17% र क्रिश्चियन धर्म चाहिँ 1.76% रहेको छ। त्यसपछि प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा के भनेको छ भने रामसाई डम्बरसाई, गोलासाई, मधुसाई के का प्रकारहरू हुन् हैन? त अप्सन एमा रहेको छ कफी, बीमा रहेको छ अलैँची, सीमा रहेको छ चिया र डीमा रहेको छ सुर्ती। यसको चाहिँ सही एन्सर हुन जान्छ अलैँची।
यो चाहिँ कफी चाहिँ विक्रम सम्वत 2011मा गुल्मीको औपचारबाट चाहिँ खेती सुरुवात गरिएको थियो है। यो सन्त हिरालाल गिरीले बर्माबाट कफी ल्याई कफी खेती सुरु गरेको थियो। विक्रम सम्वत 2063 मङ्सिर 1 कफी दिवस मनाउन सुरु गरियो। त्यसपछि विश्वको धेरै र महँगो कफी उत्पादन गर्ने देश चाहिँ इथियोपिया हो भने त्यसलाई चाहिँ कफीको घर पनि भनिन्छ। अनि विश्वमा कफी बढी चाहिँ उत्पादन गर्ने देश ब्राजिल हो। नेपालमा कफीका लागि प्रसिद्ध जिल्ला चाहिँ गुल्मी हो, तर बढी कफी फल्ने जिल्ला चाहिँ काभ्रे हो। त्यसपछि खमा छ अलैँची हैन, खोल्साको सुन भनेर चिनिने अलैँची धेरै उत्पादन हुने जिल्ला चाहिँ ताप्लेजुङ र इलाम हो। अलैँचीमा अल्फा टर्पिनल तत्त्व पाइन्छ। नेपालमा 40 जिल्लामा सम्भावना छ। त्यसपछि चिया चाहिँ विश्वको पहिलो नगदेबाली चिया हो। चिया उत्पादन गर्ने प्रमुख देशहरू भारत, श्रीलङ्का, केन्या, इन्डोनेसिया र चीन हुन्। विक्रम सम्वत 1920मा जङ्गबहादुर राणाका बहिनी ज्वाइँले चीनबाट चिया भित्र्याएका थिए। विक्रम सम्वत 1939मा राजा वीरेन्द्रले झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटालाई चिया क्षेत्र घोषणा गरेको थिए। नेपाल पहाड जिल्लामा उत्पादित चियालाई अर्थोडक्स र तराईमा उत्पादन हुने चियालाई चाहिँ सिटिसी भनिन्छ। त्यसपछि सुर्ती टेबाकम र रस्टिका गरी दुई प्रकारका हुन्छन्। नेपालमा 75% टेबाकम प्रकारका सुर्ती खेती गरिन्छन्। सुर्तीमा निकोटिन तत्त्व हुन्छ। त्यसपछि प्रश्न नम्बर 6मा के भनेको छ? तीर्थ गर्न जाँदा बाटोमै मर्ने राजा को हुन्? तीर्थ गर्न जाँदा बाटोमै मर्ने राजा को हुन्? त अप्सन एमा रहेको छ सिद्धि नरसिंह मल्ल, खमा रहेको छ अभय मल्ल, गमा रहेको छ भूपालेन्द्र मल्ल र घमा रहेको छ भास्कर मल्ल। यसको सही एन्सर हुन जान्छ भूपालेन्द्र मल्ल। यहाँ दिएको छ कमा जस्तै सिद्धि नरसिंह मल्ल जुन छ नि, मल्ल चाहिँ तीर्थ गर्न जाँदा मर्ने राजा हो हैन। सिद्धि नरसिंह मल्ल चाहिँ तीर्थ गर्न जाँदा मर्ने राजा हो। अभय मल्ल चाहिँ भूकम्पमा परी मर्ने राजा हो। भूपालेन्द्र मल्ल चाहिँ तीर्थ गर्न जाँदा बाटैमा मर्ने राजा हो र भास्कर मल्ल चाहिँ महामारीमा परेर मर्ने राजा हो। त्यसपछि प्रश्न नम्बर 7, प्रश्न नम्बर 7मा के भनेको छ भने युएनओको सदस्यता हुनका लागि न्यूनतम कति प्रतिशत खर्च बेहोर्नु पर्ने रहेको छ हैन। युएनओको सदस्यता प्राप्त गर्नका लागि चाहिँ न्यूनतम कति प्रतिशत खर्च बेहोर्नु पर्ने प्रावधान रहेको छ हैन। त कमा रहेको छ 22%, खमा रहेको छ 0.06%, गमा रहेको छ 0.001% र घमा रहेको छ 0.009%। यसको चाहिँ सही एन्सर हुन जान्छ 0.001% है। यहाँ युएनओको सदस्यता हुनका लागि चाहिँ अधिकतम 22% र न्यूनतम चाहिँ 0.001% खर्च बेहोर्ने पर्दछन्। सन् 2022मा चाहिँ 0.001% खर्च बेहोर्ने राष्ट्रहरूको सङ्ख्या चाहिँ 58वटा रहेको छ। त्यसपछि प्रश्न नम्बर 8, प्रश्न नम्बर 8मा के भनेको छ भने विश्वमा 8500 मिटर अग्ला हिमालहरूको सङ्ख्या कतिवटा रहेको छन्? विश्वमा 8500 मिटर अग्ला हिमालहरूको सङ्ख्या कतिवटा रहेको छन्? अप्सन कमा रहेको छ 3वटा, खमा रहेको छ 5वटा, गमा रहेको छ 10वटा र घमा रहेको छ 4वटा। यसको सही एन्सर हुन जान्छ 4वटा। त्यसपछि विश्वमा 8500 अग्ला हिमालहरू 4वटा रहेको छ। त्यो चाहिँ सगरमाथा 8848.86 मिटर, त्यसपछि माउन्ट केटु 8611 मिटर, अनि कञ्चनजङ्घा 8586 मिटर र लोहोत्से चाहिँ 8516 मिटर रहेको छ। त्यसपछि प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 मा के भनेको छ भने कार्यालय व्यवस्थाको उद्देश्य निम्नमध्ये कुन हो हैन? कार्यालय व्यवस्थाको उद्देश्य निम्नमध्ये कुन हो? अप्सन कमा रहेको छ सङ्गठनको लक्ष्य हासिल गर्न, खमा रहेको छ सङ्गठनका उत्तरदायित्व वहन गर्न, गमा रहेको छ अधिकार प्रत्यायोजन गर्न र घमा रहेको छ माथिका सबै। यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै है। कार्यालय व्यवस्थापनका चाहिँ उद्देश्यहरू निम्न अनुसार रहेको छन्। के छ? मानवीय, भौतिक, वित्तीय स्रोतको एकीकृत व्यवस्थापन गर्न, त्यसपछि श्रम विभाजन गर्न, परिवर्तन गर्न, समन्वय सुपरिवेक्षण र अनुगमन गर्न, लागत न्यूनीकरण गर्न, गुनासो व्यवस्थापन गर्न र समूह गतिशीलता गर्न। त्यसपछि प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 मा के भनेको छ भने निम्नमध्ये कुन अभिलेख व्यवस्थापकका उपाय हुन्? त अप्सन कमा रहेको छ सूक्ष्म नवीकरण अपनाउने, खमा रहेको छ श्रव्य दृश्य र प्रणाली अपनाउने, त्यसपछि गमा रहेको छ आधुनिक सूचना प्रविधि अवलम्बन गर्ने र घमा रहेको छ माथिका सबै।
त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको माथिका सबै। यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै। त्यसपछि यहाँ चाहिँ अभिलेख व्यवस्थापनलाई सुरक्षित पार्ने थप उपायहरू, अभिलेख व्यवस्थापन सम्बन्धी कानुनको समसामयिक परिमार्जन यस्तो छ। पर्याप्त आर्थिक हैन भौतिक तथा मानवीय स्रोतको प्रवर्धन, त्यसपछि अभिलेख सङ्कलन, वर्गीकरण र संरक्षणमा प्राथमिकता, त्यसपछि निकायगत समन्वय, अनुक्रमणिक सूचीकरण प्रणालीमा लागू, दण्ड र पुरस्कार लागू हैन। त्यसपछि प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 मा के भनेको छ भने निम्नमध्ये कुन बजेटको उद्देश्य होइन? निम्नमध्ये कुन बजेटको उद्देश्य होइन? अप्सन एमा रहेको छ गरिबी निवारण गर्ने, त्यसपछि बीमा रहेको छ वैदेशिक सहायताको उपयोग गर्ने, सीमा रहेको छ आर्थिक वृद्धि गर्ने र डीमा रहेको छ कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ कुनै पनि होइन है। बजेटका थप उद्देश्य निम्नमध्ये पर्दछन्: बेरोजगारको अन्त्य गर्ने, सामाजिक विकास गर्ने, सार्वजनिक नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने, सामाजिक न्याय स्थापित गर्ने, मुलुकको सन्तुलित विकास गर्ने, त्यसपछि वित्तीय मौद्रिक आर्थिक नीतिमा सन्तुलन कायम गर्ने हैन। त्यसपछि प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 मा के भनेको छ भने निम्नमध्ये कुन नेपालमा निजामती सेवाका विशेषताहरू हुन्? निम्नमध्ये कुन नेपालमा निजामती सेवाका विशेषताहरू हुन्? अप्सन एमा रहेको छ स्वतन्त्र निकायबाट कर्मचारी छनौट गर्ने, बी खमा रहेको छ निश्चित पदावधि कार्यकालको उमेर हद भएको, गमा रहेको छ वृद्धि विकासको निश्चित आधारहरू भएको र घमा रहेको छ माथिका कुनै पनि होइन र अङ्गमा रहेको छ चाहिँ सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ अङ्ग, सबै सही रहेको छ। निजामती सेवाका थप विशेषताहरू: राज्य व्यवस्था सञ्चालनको एक अङ्ग, त्यसपछि सरकार जनताप्रति दोहोरो उत्तरदायित्व, त्यसपछि निश्चित तलबमान, पदको सोपानमा आधारित निवृत्ति भरणको व्यवस्था, योग्यता प्रणालीको आधारित व्यवसाय अस्तित्व र सङ्गठित संरचना। त्यसपछि प्रश्न नम्बर 13, प्रश्न नम्बर 13 मा के भनेको छ भने निम्नमध्ये कुन निजामती सेवाभित्र आन्तरिक पदपूर्तिको चरण होइन हैन? त अप्सन कमा रहेको छ सरुवा गरेर, खमा रहेको छ काजमा खटाउने, गमा रहेको छ पद स्थापना गरेर र घमा रहेको छ खुल्ला विज्ञापन गरेर। यसको चाहिँ सही एन्सर हुन जान्छ खुल्ला विज्ञापन गरेर। यो चाहिँ निजामती ऐन 2049 र लोकसेवा आयोग 2066 अनुसार नेपालको निजामती सेवामा आन्तरिक पदपूर्ति गर्ने थप प्रक्रियाहरू बढुवा गरेर निमित्त तोकेर, कायम मुकायम कामु तोकेर र आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा। त्यसपछि प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 मा के भनेको छ भने निजामती सेवा पुरस्कार कतिजनालाई प्रदान गरिन्छ? निजामती सेवा पुरस्कार कतिजनालाई प्रदान गरिन्छ? यसको चाहिँ सही एन्सर हुन जान्छ 30 जना है। यो चाहिँ निजामती सेवा नियमावली 2050 को नियम 116 बमोजिम नेपाल सरकारले प्रत्येक वर्ष प्रदान गर्नु निजामती सेवा पुरस्कार हैन। त सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार चाहिँ एकजनालाई दिन्छ, उत्कृष्ट निजामती सेवा पुरस्कार चाहिँ 10 जनालाई र निजामती सेवा पुरस्कार चाहिँ 30 जनालाई दिने गर्दछ है। त्यसपछि प्रश्न नम्बर 15, प्रश्न नम्बर 15 मा के भन्छ निजामती सेवा नियमावली 2050 बमोजिम अवधारणा हैन 2050 बमोजिम अवधारणा विदा स्वीकृति गर्ने अधिकारी कसलाई प्रदान गरिएको छ? अप्सन कमा रहेको छ सम्बन्धित कार्यालय वा विभागीय प्रमुख, खमा रहेको छ नेपाल सरकार, गमा रहेको छ सामान्य प्रशासन मन्त्रालयको सचिव र घमा रहेको छ कुनै पनि होइन। यसको चाहिँ सही एन्सर हुन जान्छ नेपाल सरकार। यहाँ चाहिँ विदाको किसिम र विदा स्वीकृति गर्ने पदाधिकारी है, भइपरी र पर्व विदा चाहिँ सम्बन्धित कार्यालय र विभागीय प्रमुखले दिने गर्दछन्, स्वीकृति दिने गर्दछन्। त्यसपछि घर विदा र बिरामी विदा पनि सम्बन्धित कार्यालय वा विभागीय प्रमुख, त्यसपछि प्रसूति विदा, त्यसपछि प्रसूति स्याहार विदा सम्बन्धित कार्यालय वा कार्य विभागीय प्रमुख, करिया विदा चाहिँ सम्बन्धित कार्यालय वा विभागीय प्रमुख र अध्ययन विदा र असाधारण विदा यो दुईटा चाहिँ नेपाल सरकारले स्वीकृति दिने गर्दछ है। हस्, आजको लागि चाहिँ यो जीके पार्ट 2 चाहिँ सेट 2 लिएर आएको थिएँ, त्यो प्रश्नहरू चाहिँ सकेको छ। तपाईहरूलाई भिडियो राम्रो लाग्छ भने साथीहरूमा सेयर गरिदिनुहोला र भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। हस्, च्यानल रहेको छ हरिबोल सिभिल इन्जिनियर। हस्, आजको लागि चाहिँ यति गरौँ। धन्यवाद।